पार्टी भन्नेहरू आज कहाँ हुनुहुन्छ? काङ्ग्रेस तपाईँहरू कहाँ हुनुहुन्छ? म गृहमन्त्रीज्यूलाई यसै ठाउँबाट म चुनौती दिन चाहन्छु, हेर्नुहोस्, तपाईँले सत्ता छोडिदिनुहोस्, तपाईँभन्दा बरु सच्चे हामीले आइजिपी साहब देखेका छौँ। तपाईँकोलाई हामीले मान्नेवाला छैनौँ। हुन त भन्नु होला तपाईँले चाहिँ नि एकदमै यो चाहिँ नि कुल भइसक्यो, यो गर्न मिल्दैन भन्नु होला, तर अति भएर भनेको हो। मैले प्रधान सेनापतिज्यू हेर्नुहोस्, यी पाखण्डीहरूलाई तपाईँहरूले सुरक्षा नदिनुहोस्। अब सुरक्षा दिने बेला आएको छैन। यो पाखण्डीहरूलाई पाता फर्काएर अब जेल हाल्ने बेला आइसकेको छ।
अब हाम्रो होइन, हाम्रो पार्टी होइन, कुनै मार्क्सवाद लेनिनवाद होइन, अब नेपालवाद भनेर सोचौँ, राम्रो मान्छेलाई चुनौँ र यो देश परिवर्तन गर्नको निम्ति हाम्रो नेपाल, हामी नेपाली आएको छ। यदि बाँच्यो भने यो देश परिवर्तन गरौँला, यदि यिनीहरूले भ्रष्टाचारले मार्छन् भने छातीमा गोली खाएर इतिहास रचौँला।
एउटा गाई बाख्रा एउटा घरबार बेचेर विदेशिन परेको छ, त्यसले परिवर्तन चाहन्छ। आज हामी करमुखी भएर विदेशबाट यति पैसा आयो, रेमिटेन्स यति आयो, यति पैसा आयो भनेर त्यसलाई हामीले आय स्रोत मानेका छौँ। ए भ्रष्टाचार हो, ए लट्ठको हो, यो वीर नेपालीको इतिहास त्यही हो। हामी मान्छे बेचेर हामीले चाहिँ नि पैसा कमाउनु पर्ने। आज प्रत्येक दिन हाम्रा नेपाली दाजुभाइका चाहिँ नि 8 देखि 10वटा लास चाहिँ नि एउटा बाकसमा प्याक भएर आउँछ। त्यही हो, त्यो लास बेचेर हामीले पैसा चाहिँ नि कमाउन पर्ने।
देशमा व्याप्त भ्रष्टाचार, अन्याय, अत्याचारले गर्दाखेरि यो अभियान जन्मेको छ। यदि यो व्यवस्थाले देश परिवर्तन गरिदिएको भए यो अभियानको जन्म हुन्थेन। तपाईँहरू भन्नुहुन्छ होला हामीले माओवादी पनि देखेका हो, काङ्ग्रेस पनि देखेका हो भनेर। यो अभियानले के गर्छ भन्नुहुन्छ होला? यो अभियान भनेको सबैको माग हो। यदि यो सरकारले परिवर्तन गरेको भए यो अभियानको जन्म हुन्थेन। यो अभियानको जन्म भएको छ भ्रष्टाचार, बेतिथि, अन्याय, अत्याचार अन्त्य गर्नको निम्ति जन्म भएको छ। देशमा निःशुल्क स्वास्थ्य र शिक्षा हुनुपर्छ। क्युबा जस्तो देशमा निःशुल्क स्वास्थ्य र शिक्षा छ भने हाम्रो देशमा किन हुन सकेको छैन?
आज नेपाल कुन अवस्थामा पुर्याएको छ हेर्नुहोस्। यो गौतम भूमिको, यो बुद्ध जन्मेको तपोभूमिमा बसेर म कसम खान्छु, पहिला त्यो भ्रष्टाचारीहरूलाई सुरक्षा गर्ने मैले कसम खाएको थिएँ, त्यो होइन रहेछ। सेनामा हुँदाखेरि हेर्नुहोस्, एउटा सिपाही, एउटा राष्ट्रभक्त सिपाहीले कसम खाएको हुन्छ, देश चलाउनको लागि भ्रष्टाचारलाई जेल हाल्छु, आफ्ना आमा बाबुलाई जेल हाल्छु भनेर हामीले कसम खाएका हुन्थ्यौँ। तर आज ठिक विपरीत आज हामीले चाहिँ नि त्यही भ्रष्टाचारीहरूलाई सुरक्षा प्रदान गरिरहेका छौँ। त्यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई यस मञ्चबाट आह्वान गर्न चाहन्छु, अब उठ्ने बेला आइसकेको छ। तपाईँ उठ्नुहोस्, म उठ्छु, बुटवलबाट उठ्नुहोस्, अब पूर्वबाट उठ्नुपर्छ, पश्चिमबाट उठ्नुपर्छ। हेर्नुहोस्, अहिले मात्र हामी कति हाम्रा युवा भाइ बहिनीहरू कति गुम्सेर बसिरहेका थियौँ, कति गुम्सेर बसिरहेका थियौँ। यो हामीले कुनै एउटा प्री प्लानिङ गरेका थिएनौँ। आज अकस्मात यो भाइ बहिनीहरू किन यो अभियानमा जोडिरहेका छन्? म किन यो अभियानमा जोडेको छु? मैले यो अभियानमा आउनुभन्दा पहिला मैले यो अभियानलाई बुझेको थिइनँ। म राजनैतिक बुझ्ने मान्छे थिइनँ। एउटा सिपाही, एउटा बन्दुक चलाउने सिपाहीले एउटा राष्ट्र राष्ट्र मात्रै भन्न जानेको थिएँ। तर अहिले हेर्नुहोस् देशको अवस्था के छ। कार्यपालिका हेर्नुहोस्, कार्यपालिकाले आफ्नो काम गर्न नसकेर न्यायपालिकामा लगेर चाहिँ आफ्नो सबै चाहिँ नि कार्य विभाजन उसले बुझाइसकेको छ। न्यायपालिकामा हेर्नुहोस्, एकदमै चाहिँ नि भ्रष्टाचारदेखि लिएर आज न्यायपालिका चाहिँ नि हडताल छ। ए बाबा, ए दाजुभाइ, ए लट्ठक हो, त्यो हडताल गर्ने ठाउँ हो। न्यायमूर्तिको आवरण ओढेर आज देशलाई बन्धक बनाउनुहुन्छ तपाईँहरू। हेर्नुहोस्, फौजदारी मुद्दामा आज बहस गर्नुपर्ने कुनै दाजुभाइ जेलबाट आज छुट्नुपर्ने छ भने त्यो दाजुभाइले अनाजमा कति चाहिँ भोग्नुपर्छ। यही हो, यही हो शासन, यही हो हामीले तिमीहरूलाई पुऱ्याएको, यही खोजेका थियौँ हामीले, यही चाहिँ त्यो संहिताको नाममा हामीले तिमीहरूलाई गरेका थियौँ। कहाँ गयो आज देश कसको एजेन्डामा चलेको छ? ठुलो राष्ट्र ठुलो पार्टी भन्नेहरू आज कहाँ हुनुहुन्छ?
काङ्ग्रेस तपाईँहरू कहाँ हुनुहुन्छ? म गृहमन्त्रीज्यूलाई यसै ठाउँबाट म चुनौती दिन चाहन्छु। हेर्नुहोस्, तपाईँले सत्ता छोडिदिनुहोस्, तपाईँभन्दा बरु सच्चे हामीले आइजिपी साहब देखेका छौँ। तपाईँकोलाई हामीले मान्नेवाला छैनौँ। हुन त भन्नुहोला तपाईँले चाहिँ नि एकदमै यो चाहिँ नि कुल भइसक्यो, यो गर्न मिल्दैन भन्नुहोला, तर अति भएर भनेको हो। मैले प्रधान सेनापतिज्यू हेर्नुहोस्, यी पाखण्डीहरूलाई तपाईँहरूले सुरक्षा नदिनुहोस्। अब सुरक्षा दिने बेला आएको छैन। यो पाखण्डीहरूलाई पातमा फर्काएर अब जेल हाल्ने बेला आइसकेको छ। त्यसकारण चाहिँ नि सेनापतिज्यू सधैँ तपाईँ सलाम र एउटा चाहिँ आदेशको पालना भनेर एउटा इन्स्ट्रुमेन्ट मात्रै भएर नबस्नुहोस्। म पनि पूर्व सेना हो, मलाई चेन अफ कमान्डमा थाहा छ। एउटा चाहिँ नि वर्दी लगाएर यो बोल्न मिल्दैन, तर मैले अहिले वर्दी फुकालेर म बाहिर आएको छु। त्यसकारण चाहिँ नि मैले त्यहाँको परिस्थितिलाई तपाईँलाई भन्छु, सलाम मात्र गर्ने होइन, सलाम भित्रबाट गर्ने एउटा नेपाली दाजुभाइहरूले चाहिँ नि एउटा भित्रबाट गरेको छ। यो देशमा चुनाव भन्छ, चुनावले केही गर्दैन। हेर्नुहोस्, परिवर्तन कसले चाहन्छ? जसले एउटा गाई बाख्रा एउटा घरबार बेचेर विदेशिन परेको छ त्यसले परिवर्तन चाहन्छ। आज हामी करमुखी भएर विदेशबाट यति पैसा आयो, रेमिटेन्स यति आयो, यति पैसा आयो भनेर त्यसलाई हामीले आय स्रोत मानेका छौँ। ए भ्रष्टाचार हो, ए लट्ठाको हो, यो वीर नेपालीको इतिहास त्यही हो। हामी मान्छे बेचेर हामीले चाहिँ नि पैसा कमाउनु पर्ने। आज प्रत्येक दिन हाम्रा नेपाली दाजुभाइका चाहिँ नि 8 देखि 10वटा लास चाहिँ नि एउटा बाकसमा प्याक भएर आउँछ। त्यही हो, त्यो लास बेचेर हामीले पैसा चाहिँ नि कमाउन पर्ने। त्यसकारण चाहिँ नि म यो गठबन्धन सरकारलाई भन्न सक्छु, ए भ्रष्टाचार हो, सबभन्दा पहिला तिमीहरूले के भन्नुपर्छ भने हाम्रो र हाम्रो मातहतमा रहेका कर्मचारीहरूको चाहिँ नि सम्पत्ति छानबिन गरेर देखाऊ भनेर तिमीहरूले चुनौती दिन सक्नुपर्छ। सक्छौ? आजसम्म तिमीहरूले देश बनाउँछु भनेर कहीँ बहस गरेका छौ? जहिले नि सत्ता र उसमा चाहिँ नि लिप्त भएर मात्रै तिमीहरूले गरेका छौ। त्यसलाई पीडा थाहा हुन्छ जसको चाहिँ नि दिदीबहिनी मोहितलाई चाहिँ नि बलात्कार गरेको हुन्छ, त्यसलाई पीडा थाहा हुन्छ जनआन्दोलनको नाममा चाहिँ नि जो मान्छे चाहिँ नि मरिरहेको हुन्छ। हेर्नुहोस्, म पनि यो अभियानमा चाहिँ नि एउटा अति भयो, अहिले नगर्ने कहिले गर्ने, मैले नगरे कसले गर्ने भनेर म यसमा छिरेको हुँ। अब ढिला भइसक्यो। त्यसकारण अहिले जुन यहाँ भाइहरू आउनु भएको छ, हेर्नुहोस्, उनीहरूको हिसाबले हाम्रो बाली त गइसक्यो, तर अहिले रोपेको आँपले 5 वर्षपछि फल खान पाइन्छ। त्यसकारण चाहिँ नि त्यो 5 वर्ष फल खानको निम्ति हामीले यस अभियानलाई, यो भ्रष्टाचार विरुद्धको अभियानलाई चाहिँ नि हामीले समर्थन गरेर सबै तपाईँहरूलाई आउन म आह्वान गर्दछु। हामी तपाईँहरूसँग यहाँ भोट माग्न आएका छैनौँ। हामी कुनै राजनैतिक पार्टीका दल होइनौँ, हामी कुनै पार्टीका कार्यकर्ता होइनौँ। एउटा स्वच्छ राष्ट्रप्रेमी राष्ट्रनायक एउटा चाहिँ नि नेपाली जनता भएर तपाईँहरूको यस भूमिमा चाहिँ नि तपाईँहरूलाई हामीले अनुरोध मात्रै गर्न आएका हौँ। सधैँ पछि लाग्ने, सधैँ पार्टीको नाममा पछि लाग्ने, सधैँ भोट मात्रै हाल्ने। हेर्नुहोस् के भयो, देख्नुभयो, 36 साल देख्यौँ, 46 साल देख्यौँ, 62 63 साल देख्यौँ, आज परिवर्तनको नाममा के भएको छ? केही पनि भएको छैन। धर्म परिवर्तन भएको छ, एउटा सत्तामा चाहिँ नि संसद चाहिँ नि अवरुद्ध भएको छ, न्यायपालिकामा हडताल भएको छ। आज त्यही हो, त्यही खोजेको छौँ हामीले, संहिताको नाममा त्यही खोजेका छौँ।
के तपाईँहरूको ठाउँमा आइसियुको सुविधा छ? छैन। हो, केही समय अगाडि कोरोनाको अवस्थामा यो सरकार, स्थानीय सरकारले चाहेको भए यहाँ तपाईँहरूले आइसियुको सुविधा गरेर अकालमा कोरोनाको बिरामीले ज्यान गुमाउनु पर्थेन। म चितवनमा काम गर्दै क्रममा मलाई कति तपाईँहरू बुटोलवासीबाट फोन आउँथ्यो, म्याडम यहाँ बुटोलमा आइसियुको अभाव छ, आइसियुको अभावले गर्दा हामी एउटा भुइँमा सुत्न पर्ने अवस्था भएको छ। त्यहाँ चितवन त एउटा मेडिकल हल पो हो, त्यहाँ चितवनमा त आइसियुहरू छ, हामीलाई आइसियुको बेड व्यवस्था गरिदिनु न। कोरोनाले गर्दा मैले मेरो दाइलाई गुमाएँ, अब म मेरो भाइलाई गुमाउन चाहन्न, व्यवस्था गरिदिनु भनेर कति फोन आउँथ्यो। म रातिको 2 बजेसम्म पनि उहाँहरूलाई रिसिभ गरेर आइसियुमा अस्पतालमा भनेर आइसियुमा व्यवस्था गरेर उहाँहरूको ज्यान बचाउनको निमित्त म चितवनमा कोरोनाको बेलामा लागि नै रहिरहेको थिएँ। यस्तो अवस्था लुम्बिनीवासीहरूको किन आयो? तपाईँहरूले भोट दिएर जिताउनु भएको जनप्रतिनिधिको दायित्व हो कि होइन? तपाईँहरूको यहाँको स्थानीयको आइसियुको सुविधा उपलब्ध गरेर ज्यान बचाउने दायित्व हो कि होइन? हो, पक्कै पनि हो। अझै पनि मैले यहाँ सुन्छु, यहाँ एउटा दुईटा आइसियु बाहेक छैन भनेर सुन्छु अस्पतालमा। यो बुटोल विकास अरू जिल्ला हेरे, काठमाडौँ हेरे, विकासमा केही पनि कमी छैन, तर यहाँ आइसियुको सुविधा नपाउनाले यहाँको बुटोलवासी जनताले ज्यान गुमाउनु परेको छ। अब बुटोलवासी जनताले आवाज उठाउनु पर्छ।
यो आइसियु भनेको यदि सरकारले चाह्यो, स्थानीय सरकारले चाह्यो भने रातारात आइसियुको व्यवस्था गर्न सक्छ। यो आइसियुको व्यवस्थाले कोरोनामा मात्रै होइन, अब पनि यहाँको स्थानीय जनताले आइसियुको अभावमा ज्यान गुमाउनु पर्छ, काठमाडौँ आउनुपर्छ, चितवन आउनुपर्छ। अब तपाईँहरूले स्थानीय सरकारलाई झकझगाउनु पर्छ। अब आइसियुको व्यवस्था हरेक अस्पतालमा गर्नुपर्छ भनेर तपाईँले झकझगाउनुपर्छ। यदि यहाँको स्थानीय सरकारले आइसियुको व्यवस्था गर्दैनन् भने तपाईँहरू जनताले जनकारवाही गर्नुपर्छ भनेर म भन्न चाहन्छु। यो जनताको भोट लिएर, जनताको कर खाएर, जनताको ज्यानसँग खेलवाड गर्ने अधिकार यी जनप्रतिनिधिहरूलाई छैन। अब पनि यिनीहरूले रातारात यहाँ आइसियुको व्यवस्था गर्दैन भने अब यिनीहरूलाई कालो मसको दलेर जनकारवाही गर्नुपर्छ भनेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अब गर्ने कि नगर्ने? आइसियु यहाँ हुनुपर्छ पर्दैन? हो, अस्पतालमा जाने बाटो पनि हेर्नुहोस् कस्तो अवस्था छ। अस्पतालमा जाने बाटो तपाईँहरूलाई थाहा छ कि थाहा छैन? अस्पतालमा एक त अस्पताल समयमा पुग्न सकिँदैन, एक त बिरामीको अवस्था नाजुक हुन्छ र यो खराब बाटोको कारणले बिरामीलाई कति सास्ती हुन्छ। तपाईँहरू अस्पताल पनि समयमा पुग्न सक्नुहुन्न। यो बाटो बनाउनको निमित्त तपाईँले पहल गर्नुपर्छ। यदि यिनीहरूले मर्दैन भने यिनीहरूले तपाईँले जनकारवाही गर्नुपर्छ भनेर म भन्न चाहन्छु। त्यस्तै यो अभियान जन्मेको छ हाम्रो नेपाल हाम्रो नेपाली। देशमा व्याप्त भ्रष्टाचार, अन्याय, अत्याचारले गर्दाखेरि यो अभियान जन्मेको छ। यदि यो व्यवस्थाले देश परिवर्तन गरिदिएको भए यो अभियानको जन्म हुन्थेन। तपाईँहरू भन्नुहुन्छ होला हामीले माओवादी पनि देखेका हो, काङ्ग्रेस पनि देखेका हो भनेर। यो अभियानले के गर्छ भन्नुहुन्छ होला? यो अभियान भनेको सबैको माग हो। यदि यो सरकारले परिवर्तन गरेको भए यो अभियानको जन्म हुन्थेन। यो अभियानको जन्म भएको छ। भ्रष्टाचार, बेतिथि, अन्याय, अत्याचार अन्त्य गर्नको निम्ति जन्म भएको छ। देशमा निःशुल्क स्वास्थ्य र शिक्षा हुनुपर्छ। क्युबा जस्तो देशमा निःशुल्क स्वास्थ्य र शिक्षा छ भने हाम्रो देशमा किन हुन सकेको छैन? 100 वर्ष अगाडिको युरोप हेर्नुहोस्, हामी 100 वर्ष अगाडि हामीले बेलायतलाई सहयोग गर्थ्यौँ, तर आज हामी बेलायतमा भर पर्नु परेको छ। यो किन भइरहेको छ? किन भन्दाखेरि हामी गलत सही हेर्दैनौँ। हामी एउटा पार्टीप्रति एउटा लगाव छ। राम्रो काम गरोस् या नराम्रो काम गरोस्, हाम्रो पार्टीले जित्नुपर्छ, पार्टीको चिन्ह भनेर हामी भोट दिन्छौँ। यसमा गल्ती सरकारको भन्दा पनि हामी जनताको छ। हामीले जनताको लागि काम गर्ने एउटा राम्रो मान्छेलाई चुनेर हामीले सत्तामा पुर्याउन सक्ने नै आज यो सहयोग व्यवस्था भएको हो। तपाईँहरूले भन्नुहुन्छ भने यो व्यवस्थामा गयो भने हामी पनि भ्रष्टाचारी हुन्छौँ भनेर, तर यो व्यवस्था परिवर्तन गर्ने हिम्मत हामीले राख्नुपर्छ। अब यो देश युवाले चलाउनु पर्छ। यी 50 वर्ष नागेका, यी 50 वर्ष काटेकालाई हामीले अभिभावकको रूपमा चलाउने हो, राख्ने हो र यो देश परिवर्तन गर्ने युवाले नै हो भनेर भन्न चाहन्छु। म मलाई पढाउने गुरुहरू हुनुहुन्छ, उहाँहरूमा एउटा लामो समयदेखि काङ्ग्रेसमा हुनुहुन्छ, कम्युनिस्टमा हुनुहुन्छ। म उहाँहरूलाई सम्मान गर्छु, तर म उहाँहरूलाई सँगसँगै प्रश्न पनि गर्न चाहन्छु। अब हाम्रो होइन, हाम्रो पार्टी होइन, कुनै मार्क्सवाद लेनिनवाद होइन, अब नेपालवाद भनेर सोचौँ, राम्रो मान्छेलाई चुनौँ र यो देश परिवर्तन गर्नको निम्ति हाम्रो नेपाल, हामी नेपाली आएको छ। यदि बाँच्यो भने यो देश परिवर्तन गरौँला, यदि यिनीहरूले भ्रष्टाचारले मार्छन् भने छातीमा गोली खाएर इतिहास रचौँला। हाम्रोलाई होइन, राम्रोलाई भोट देऊ, पार्टी होइन, आफ्नो देश भनेर सोचौँ भन्दै म मेरो दुई चार शब्द यही टुङ्गाउँछु। हस् त, नमस्कार।